आसन ग्रहण गरिदिनको लागि एमडिआइसिएमा पहिलो सेमेस्टरमा अध्ययनरत सक्षम पुनलाई आफ्नो सभापति आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञाअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी नेपाली, हामीले हाम्रो देश नेपाललाई सम्झिनुपर्छ। हामीले कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दा हामीले आफ्नो देशलाई एकचोटि सम्झिनुपर्छ। सम्झना स्वरूप हामीले आफ्नो आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान गाउनेछौँ। कृपया आफ्नो आफ्नो स्थानमा उभिएर गौरवका साथ हामीले हाम्रो देशलाई सम्झिएर राष्ट्रिय गान गाउन गइरहेका छौँ। धन्यवाद सम्पूर्णलाई। हामीले आफ्नो देशलाई सम्झेर राष्ट्रिय गान गाइसकेका छौँ। अब म कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि अन्य अतिथिहरू हुनुहुन्छ आइसिटी कम्प्युटर इन्स्टिच्युटका कार्यकारी निर्देशक सन्तोष बुढा मगरलाई आफ्नो सिंहासन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आइसिटी कम्प्युटर इन्स्टिच्युटका चेयरम्यान परम साईलाई आफ्नो सिंहासन ग्रहण गरिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरी पुन मगरलाई पनि आफ्नो सिंहासन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शर्मिला बस्नेतलाई पनि आफ्नो सिंहासन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ रेडियो रोल्पाका पत्रकार भरत ओलीलाई आफ्नो सिंहासन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुलराज घरती मगर रेडियो रोल्पाका पत्रकार हुनुहुन्छ, उहाँलाई आफ्नो सिंहासन ग्रहण गरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिंहासनको ग्रहण कार्य यही थाती राख्दै म स्वागत मन्तव्यको लागि निशान्त घरती मगरलाई आफ्नो स्वागत मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सभा अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँदेखि बिदाई हुन लाग्नुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोस् मेरो नमस्कार। विशेष म स्वागत मन्तव्य राख्नको निम्ति यो समय दिनुहुने सञ्चालकज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज मिति 2081 2 महिना 32 गते हुन गइरहेको यस आइसिटी कम्प्युटर इन्स्टिच्युटले बिदाई कार्यक्रम हाम्रा सम्पूर्ण प्यारा प्यारा साथीहरू, मित्रहरू, हाम्रा अग्रजहरूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रा अग्रज साथीहरू, दाई अनि दिदीहरू लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र यो बिदाई र स्वागत भन्ने यो चल्दै आएको र गर्नुपर्ने भएको हुनाले हामी आज जसरी हाम्रो अग्रज दाईहरूले हामीलाई स्वागत कार्यक्रम राख्नु भएको थियो, त्यसरी नै हामीले फेरि अहिले हामीले उहाँहरू जान लाग्नु भएको हुँदा हामीले बिदाई कार्यक्रम राखेका हौँ। र हामीहरू एक ठाउँमा मात्र बसेर एक ठाउँमा मात्र कुनै पनि शिक्षा आर्जन गरेर मात्र पुग्दैन। हामीले जीवन निर्वाह गर्नको निम्ति अथवा हामीले केही गर्नको निम्ति त हरेक क्षेत्रमा हरेक ठाउँमा जानुपर्दछ। र त्यस्तै क्रममा हाम्रो अग्रज दाईहरूले यस एमडिआइसी कोर्स सकेर आज उहाँहरूले बिदाई गर्दैछौँ। उहाँहरूको केही भयो होला, त्यसमा हामीलाई मनमा राखेर हामी मित्रताको भावना राख्ने छौँ भन्दै मेरो दुई चार शब्द यहीँ मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धेरै बोल्न पनि आउँदिनँ र त्यसै गरी यसमा हामीलाई क्षमा दिनुहोस् र हामीहरू फेरि।
स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अर्को म स्वागत मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्य राखिनका लागि एमडिआइसिएमा अध्ययनरत पहिलो सेमेस्टरका विद्यार्थी तारिका पुनलाई आफ्नो मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामीलाई अध्ययन अध्यापन गराउनु हुने शिक्षक शिक्षिकाज्यू, यस इन्स्टिट्युटबाट बिदाई भई जानुहुने दाइ दिदी लगायतका सम्पूर्ण साथीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् मेरो नमस्कार। आज मिति 2080 2 महिना 32 गतेका दिन आइसिटी कम्प्युटर इन्स्टिट्युटबाट बिदाई भएर जानुहुने दाइ दिदीहरूलाई आफ्नो दिदीहरूलाई त्यस इन्स्टिट्युटबाट प्राप्त गरेका ज्ञान सिपहरूलाई आफ्नो जीवन कम्प्युटर आजको युग भनेको कम्प्युटर र प्रविधिको युग हो। आजका जुनसुकै व्यक्तिले पनि जागिर खानको लागि कम्प्युटर शिक्षाको बारेमा राम्रोसँग ज्ञान हासिल गरेको हुनुपर्ने हुन्छ। त्यसकारण जुनसुकै व्यक्ति उन्नति प्रगतिको लागि शुभकामना व्यक्त गर्दै आफ्नो दुई चार शब्द यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद। साथीले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी मन्तव्यलाई यही थाती राख्दै एउटा डान्स प्रस्तुत गर्न गइरहेका छौँ।
यस आइसिटी कम्प्युटर इन्स्टिच्युटले आयोजना गरेको यस विदाई कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, पत्रकारहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका एमडिआइसीका साथीहरू र बेसिक कम्प्युटरका साथीहरू उपस्थित हुनुभएका छ। सम्पूर्ण विद्यार्थीहरूको बाध्यता नै हो। कुनै पनि सङ्घ संस्था वा विद्यालय इन्स्टिच्युटबाट बिदाई हुनु कसैको पनि इच्छा वा मन हुँदैन। यो चाहिँ चलिआएको चलन भएका कारण उहाँहरू यस इन्स्टिच्युटबाट बिदाई भएर जाँदै हुनुहुन्छ। उक्त इन्स्टिच्युटबाट बिदाई भएर जाँदाखेरि उहाँहरूको आगामी दिनहरू सफल अनि सफल होस्। उहाँहरूले यस इन्स्टिच्युटमा छँदाखेरि 10-15 जनासँग प्रतिस्पर्धा गर्नु पर्थ्यो भने अब आगामी दिनहरूमा उहाँहरूले हजारौँ लाखौँ जनासँग प्रतिस्पर्धा गर्नुपर्दछ। उक्त प्रतिस्पर्धा गर्दाखेरि उहाँहरूले राम्रो नतिजाका साथ यस इन्स्टिच्युटका नाम माथि राख्दै उहाँहरूको आगामी दिनहरू सफल हुनेछ भन्ने म आशा राख्दछु।
यस इन्स्टिट्युटले आयोजना गरेको यस विदाई कार्यक्रममा आयोजक साथीहरू र विदाई भएर जानुहुने दिदीबहिनीहरू एवं दाजुभाइ दिदीबहिनीहरूलाई आगामी दिनहरू राम्रो, सुख र सफल बन्दै जाओस् भन्ने म आशा राख्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यति भन्दै मेरा दुई चार शब्दहरू यस मेरो व्यक्तिगत तर्फ र यस कम्प्युटर इन्स्टिट्युटको तर्फ र यस आइसिटी कम्प्युटर इन्स्टिट्युटको बेसिक ग्रुपको तर्फबाट मेरो यति भनाइराख्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद साथीले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब म सिंहासन ग्रहण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। सिंहासन ग्रहण गरिदिनका लागि रेडियो रोल्पाका कार्यक्रम सञ्चालक कुशल गुरुमगरलाई आफ्नो सिंहासन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आइसिटीका पूर्व विद्यार्थी हाल नेपाल आर्मी दिया बुढा मगरलाई आफ्नो सिंहासन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिंहासन ग्रहणलाई यही ठानी राख्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पुनः मन्तव्यलाई जोड्न चाहन्छु। सरी, कार्यक्रमलाई अगाडि बढाउँदै बेसिक कम्प्युटरमा अध्ययनरत कविता र पवित्र कृपया गीत गाउने भनेर नाम भएको छ, आएर आफ्नो प्रतिभा देखाइदिनु होला।
सबैले मेरो नमस्कार। मेरो नाम पवित्र विश्वकर्मा। सुस्तै सुस्तै चढ्यो कालीको बाटो बोकी आउनु एक मुठी माया रितै आउनु सातो। सुनाइदेऊ कि लेखाइदेऊ नाम तिम्रो। सुस्तै सुस्तै चढ्यो कालीको बाटो बोकी आउनु एक मुठी माया रितै आउनु सातो। सुनाइदेऊ कि लेखाइदेऊ नाम तिम्रो बासै कोरेर चढौला देउरालीमै फुलपाती सोरेर। अखरो कि भोलि हो झन् नजिक नजिक सरौ रे।
आइसक्नु भएको छ। पुनः म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। कार्यक्रमलाई अघि बढाउने क्रममा म मन्तव्यको क्रमलाई जोडिन चाहन्छु। आइसिटीका पूर्व विद्यार्थी दया मगरलाई आइसिटीदेखि हाल नेपाल आर्मीसम्ममा भोगेका केही तिता मिठा भोगाइहरू सुनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
का अतिथि, विशिष्ट अतिथि र मेरा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। म पनि योभन्दा अघिल्लो साल यही अर्थात् मैले कम्प्युटर क्लास पढेरै कम्प्लिट गरेरै गएको हो। यसमा म सुरुवातीमा आउँदाखेरि सन्तोष सरकै आधारबाट यहाँ प्रवेश गरेको थिएँ र सुरुवातमा खासै मलाई त्यस्तो केही नै लागेको थिएन। पछि पछि पढ्दै सिक्दै जाँदाखेरि आफूले नजानेको कुराहरू पनि साथीहरूसँग सिकेर यहाँसम्म आइपुगेको हो। सुरु सुरुमा जे चिज भए पनि सिक्नलाई धवै हुन्छ, पछि सिक्दै जाँदा साथीहरूसँग बोल्दै जाँदा जे चिज पनि सहज हुन्छ। र म पछि मेरो सिटल फर्म, आर्मीको सिटल फर्म भर्ने भएको कारणले गर्दाखेरि आफूले सिकेका सिपहरूको प्रमाणपत्र चाहिने भएका कारणले गर्दाखेरि म यही डकुमेन्ट लगेको थिएन। त्यही डकुमेन्ट लिनलाई आज आएको थिएँ। यहाँ बिदाई कार्यक्रम रहेछ, मलाई पनि थाहा थिएन। यहाँसम्म आउँदाखेरि यति बुझेँ कि आफूले पढेपछि जे चिज भयो नि कहिले पनि खेर जाँदैन। जस्तोसुकै अवस्थामा पनि आफू पढाइलाई निरन्तरता दिनु पर्यो, आफू फुर्सद हुनु भएन। यही भन्दै मेरो दुई चारवटा शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
धन्यवाद। उहाँले आफ्नो तिता मिठा नमिठा आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। म पुनः कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। अगाडि बढाउने क्रममा म प्रतिभालाई प्रस्तुत गर्न चाहन्छु। डान्स ग्रुप उत्पत्ति राणा मगर, एकल डान्स, कृपया उत्पत्ति राणा मगर, उत्पत्ति राणा मगर एकल डान्स, कृपया उत्पत्ति राणा मगर छिटो आइदिनु होला। एकल डान्स।
कार्यक्रमलाई हामी पूर्ण गरेका छौँ। नाम एनाउन्स गरिदिनको लागि आइसिटी कम्प्युटर इन्स्टिच्युटका चेयरम्यान श्री प्रणव साई सरलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस फेयरवेल प्रोग्रामको सभा अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, मेरो व्यक्तिगत तर्फ र आइसिटी कम्प्युटर इन्स्टिच्युट प्राइभेट लिमिटेडको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। विगतका वर्षहरूमा जस्तै आज पनि हामीले आफ्नो एकाडेमिक कोर्स सिद्धाएर इन्स्टिच्युटबाट बिदा भएर जाँदै गर्नुभएका भाइ बहिनीहरूलाई बिदाई कार्यक्रम राखेका छौँ र यो बिदाई कार्यक्रम प्रत्येक वर्ष चाहिँ सञ्चालन भइरहेको थियो यसरी नै, र यो वर्ष अलिकति फरक ढङ्गले सञ्चालन गरौँ भनेर यो उद्योग वाणिज्यको हलमा कार्यक्रमलाई लिएका थियौँ। आजको यो कार्यक्रम अहिलेसम्म सम्भवतः एकदम राम्रो तरिकाले सुसम्पन्न भइराखेको छ। म त्यति धेरै कुरा गरेन, धेरै बोलेन। प्रत्येक वर्ष हामीले स्टुडेन्टहरूलाई उहाँहरूको मनोबल वृद्धि गर्नको लागि र विगत भविष्यमा उहाँहरूलाई केही सहयोग मिलोस् भनेर केही अवार्डहरू वितरण गर्ने गर्दछौँ र त्यही अवार्डहरू वितरण गर्ने क्रममा यो वर्ष पनि हामीले बिदाई भएर जाने स्टुडेन्टहरूलाई अवार्डहरू वितरण गर्दैछौँ। उहाँहरूको डिसिप्लिन, उहाँहरूको रेगुलरिटी र उहाँहरूको सम्पूर्ण नलेज, लिडरसिप सबैलाई हेरेर हामीले चारजना स्टुडेन्टहरूलाई as a best student of the year को रूपमा छनौट गरेका छौँ र म उहाँहरूको नाम चाहिँ सरसर्ती वाचन गर्दैछु। साथीहरूले, स्टुडेन्ट भाइ बहिनीहरूले आफ्नो अवार्ड ग्रहण गर्नको लागि यहाँ आइदिनुहोला र आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र साथमा हाम्रो अतिथि ज्यूहरू अवार्ड वितरणको लागि अगाडि आइदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। अबिर ल्यापनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि दीपक पुन मगरज्यूलाई अनुरोध गर्दछु। साथै ठिक छ, दीपक सरले चाहिँ अबिर नलाउने भएको कारणले म आजको यस कार्यक्रमका अतिथि दिलीप डागीज्यूलाई म अबिर ल्यापनको लागि अनुरोध गर्दछु र त्यसै गरी प्रमाणपत्र र अवार्ड वितरणको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू दीपक पुन र आजको यस कार्यक्रमका सभापतिलाई म अनुरोध गर्दछु। एकाडेमिक सेसन 2022-23 को best student of the year goes to, म नाम भन्न गइराखेको छु, ल, हाम्रो टिमले चाहिँ अलिकति सानो मिस्टेक गरेको रहेछ, नेम लिस्ट नबनाएर, त्यही भएर अलिकति टाइम लाग्ने भयो। धैर्यका साथ रहिदिनु होला आदरणीय साथीहरू। अब इन्स्टिट्युटले जम्मा चारजनालाई मात्रै best student of the year दिइरहँदाखेरि बाँकी स्टुडेन्टहरूले मनोबल नगिराउनु होला। उहाँहरूमा तपाईँहरूभन्दा अलिकति केही फरकपन देखेर हामीले उहाँहरूलाई दिएको हो। सबैजना आफ्नो आफ्नो ठाउँमा सबै सक्षम नै हुनुहुन्छ। ल, म यहाँ सरसर्ती नाम वाचन गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू अवार्डको लागि मञ्चसम्म आइदिनु होला। The academic session of the 2022 and 2023 is the best student of the year award was goes to Khima Buda Magar. The next award was Purman Roka. Then next award is Durga Bahadur Oli. Then the next award holder of the academic session 2022 and 23 was goes to Manika Gharti Magar. ल, चारजना विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार ताली दिनुहोला। त्यस्तै गरेर आइसिटी कम्प्युटर इन्स्टिट्युटले प्रत्येक वर्षहरूमा एकजना इम्प्लोइलाई बेस्ट इम्प्लोइ अफ the इयरको award पनि दिने गर्दछ। पहिले यो बेस्ट स्टुडेन्ट अफ the इयरको award भ्याइएपछि म इम्प्लोइ अफ the इयरको नाम पनि यहाँनिर वाचन गर्नेछु। र साथसाथमा उहाँहरूले यो अवार्ड ग्रहण गरिराख्दाखेरि हामीले उहाँहरूलाई त्यत्तिकै यो अवार्ड प्रदान गरेको होइनौँ। उहाँहरूको भविष्य राम्रो होस्, यो अवार्डले उहाँहरूको भविष्यलाई केही हेल्प गरोस्, उहाँहरूको बाटोलाई सजिलो बनाइदियोस् भन्नको लागि यो अवार्ड प्रदान गरेका छौँ। यो अवार्डको उहाँहरूले पक्कै पनि कदर गर्नुहुनेछ। आइसिटी कम्प्युटर इन्स्टिट्युटमा भर्ना भएर 18 महिनासम्म हामी सँगै रहेर तपाईँहरूलाई हामीले के सिकायौँ, तपाईँहरूले के सिक्नुभयो, कति सिक्नुभयो भन्दा पनि अब यहाँबाट सिकेर गएको सिपलाई कस्तो ठाउँमा तपाईँहरूले लगानी गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म यो मञ्चबाट, यो विदाई कार्यक्रमबाट के भन्न चाहन्छु भने भोलिका दिनहरूमा पनि यहाँहरूको IT career राम्रो हुँदै जाओस्। हामीले एउटा सुरुवात मात्र गरिदिएको हो। 18 महिने कम्प्युटर अपरेटर यानि कि MDICA master diploma in computer application भनेको यहाँहरूको सुरुवात मात्र हो। अझै IT क्षेत्रमा अझै ठुलो सागर टर्न बाँकी नै छ। त्यो सागर टर्नको लागि यहाँहरूलाई पक्कै पनि कुनै पनि कठिनाइहरू हुने छैन। बेस्ट स्टुडेन्ट अफ the इयरको award वितरण कार्यक्रम सकिएको छ र हामीसँग अझै पनि एउटा अवार्ड बाँकी नै छ। इन्स्टिट्युटले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि उहाँको कार्यलगनशीलता, धैर्यता, डिसिप्लिनलाई हेरेर एकजना इम्प्लोइलाई बेस्ट इम्प्लोइ अफ the इयरको रूपमा घोषित गरेको छ र उहाँको नाम म वाचन गर्न गइराखेको छु। The best employee of the year of academic session 2022 and 23 was goes to Santosh Budamagar.
बधाई छ सन्तोष बुढा मगरज्यूलाई। उहाँ चाहिँ हाम्रो आइसिटी कम्प्युटर इन्स्टिच्युट प्राइभेट लिमिटेडको एक्जिक्युटिभ डाइरेक्टर पनि हो। विगत लामो समयदेखि उहाँले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। उहाँ हामी सँगसँगै एउटै बाटोमा भलाकुसारी गर्दै अगाडि बढेको पनि लगभग 10 वर्ष बितिसकेको छ। यो 10 वर्षको पिरियडमा उहाँले आइसिटी कम्प्युटरलाई पुर्याउनु भएको हो योगदानको कदर गर्दै हामीले उहाँलाई बेस्ट इम्प्लोइ अफ the इयरको award घोषित गरेका छौँ। बाँकी कुराहरू गर्दै गरौँला। अवार्डको कार्यक्रम यही सिद्धिएको छ। अब हामीसँग अवार्डहरू छैन। नेक्स्ट इयरको लागि पक्कै पनि अर्को अवार्डको तयारी हुने नै छ। अवार्ड वितरणको लागि आजका अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सभापतिज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पालो आयो भने बाँकी कुरा गरौँला। अहिलेलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। अब एकछिनपछि हाम्रो खाजा कार्यक्रम हुनेछ, त्यसको लागि तयारी अवस्थामा रहिदिनु होला। सबैजना विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। बसेर यहाँहरूले आफ्नो डिसिप्लिनलाई व्यक्त गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
धन्यवाद सरलाई। हामीले एउटा कार्यक्रम सिधाइसकेका छौँ। अब हामी पुनः प्रतिभालाई जोडिन गइरहेका छौँ।
ल म फेरि आएँ। अवार्ड वितरण गर्ने बेला प्रमाणपत्र मात्रै दिनुभएछ साथीहरूले, अवार्ड चाहिँ छुटेछ है। त्यही भएर क्रमशः अवार्ड एक्सेप्ट गर्नको लागि अघि मैले नाम गरेका साथीहरू खिमा बुढा मगर, मनिका घरती, दुर्गा बहादुर ओली र पुरमान घरती मगर, ए सरी पुरमान रोका स्टेजमा आइदिनु होला।
धन्यवाद सम्पूर्णलाई। इन्स्टिच्युटले प्रत्येक वर्ष best student of the year वितरण गर्दै आएको र अहिले पनि गरेको हुँदा यो कार्यक्रम समापन भइसकेको छ। अब म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग थुप्रै नै प्रतिभाहरू छन्। हामी एउटा डान्स।
समय आउँछ पर्खिँदैन, बग्ने खोला फर्किँदैन, यति र त्यति जम्मा वा जमी त्यो भोलि फेरि फर्किँदैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस फरवेल प्रोग्रामका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि साथै अन्य सम्पूर्ण अतिथि वर्गहरू, आयोजक टिमहरू र मेरा प्यारा प्यारा साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै एमडिआइसीए थर्ड सेमिस्टरको सम्पूर्ण स्टुडेन्टहरूको तर्फबाट यो गर्मीको अवसरमा चिसो चिसो अभिवादन साथै हार्दिक नमस्कार। आजको यस फरवेल प्रोग्रामलाई स्पेसल्ली बनाउनको लागि विगतको समयदेखि भन्दा यो वर्ष फरक तरिकाले यस वाणिज्य सङ्घ हलमा हामीलाई जीवनको एउटा लङ लाइफको बेस्ट मोमेन्ट गराउनको लागि जति स्ट्रगल, जति हाम्रो लागि वास्ता अनि प्रेम गर्नुभएको छ, यो प्रति हामी एकदमै आभारी छौँ र खुसी पनि लागेको छ और हामीलाई दुःख पनि लागेको छ। यो चाहिँ एउटा निरन्तर चलिरहने प्रक्रिया हो। भनिन्छ मिलन हुन्छ, बिछोड हुन्छ अनि फेरि मिलन हुन्छ। अनि आज हामी स्पेसल्ली फरवेल प्रोग्राममा छौँ। यो कार्यक्रम चाहिँ हाम्रो स्टुडेन्ट लाइफमा एउटा बेस्ट हुने गर्दछ, यो भइरहेको हुन्छ र कति भिन्नै विभिन्न सङ्घ संस्था लगायत अन्य कुराहरूभन्दा स्पेसल चाहिँ यो स्टुडेन्ट लाइफमा भइरहेको सेमिस्टरका स्टुडेन्टहरू 2079-80का स्टुडेन्टहरू हौँ। हामी चाहिँ 79 सालमा चाहिँ यसरी नै तपाईँहरू जस्तै हामी
एमडिआइसी आइसिटी कम्प्युटर इन्स्टिच्युटमा जुन राइट स्टेप एजुकेसन एकाडेमीबाट सञ्चालित लिबाङमा रहेको आइसिटी कम्प्युटर इन्स्टिच्युटमा हामी अध्ययनरत स्टुडेन्टहरू र लामो समय 18 महिना सम्म हामीले यस आइसिटी कम्प्युटरमा अध्ययनरत रहे। हामीले basic, design, Tally, programming, hardware, VBA, Excel, त्यसपछि जाभा स्क्रिप्ट र हामीले अन्तिम कोर्स चाहिँ नेटवर्किङ 8वटा सब्जेक्टबाट हामीलाई ज्ञान हासिल गऱ्यौँ। यस कम्प्युटरमा रहे हामीले धेरै कुराहरू सिकेका छौँ, धेरै कुरा जानेका छौँ र यो जान्दै गर्दा विशेष स्पेसल चाहिँ सिकाउने जुन चाहिँ लर्नर यसै हाम्रो आइसिटी कम्प्युटर इन्स्टिच्युटका आदरणीय सरहरूप्रति हामी एकदमै खुसी र आभार व्यक्त अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो लागि घामलाई घाम, पानीलाई पानी, बर्खालाई बर्खा, हिउँदालाई हिउँदा नभनेर बिहानको समय, रातिको समय, रातिको 12 बजे, बिहानको 12 बजे नभनेर हाम्रो लागि जस्तोसुकै परिस्थितिमा पनि हामीलाई सिकाउनको लागि तत्पर अनि तयार अनि निस्वार्थ भावले, सेवाको भावले हामीलाई शिक्षा सिकाउनको लागि दिनरात खडा भए हामीलाई एमडिआइसीए थर्ड सेमिस्टरसम्म पुर्याए। आज लास्ट इक्जामिनेसन सपोर्ट गर्नुहुने आइसिटी कम्प्युटर इन्स्टिच्युटका आदरणीय सरहरू र आइसिटी फ्यामिली मेम्बर्सप्रति म धेरै खुसी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहँदछु। त्यसै गरी म उहाँहरूलाई धन्यवाद दिन त मेरो हृदयबाट नै दिन चाहन्छु। बस यति हो कि उहाँलाई धन्यवाद दिइ नसक्ने कुराहरू छ जो चाहिँ उहाँहरूले गर्नुभएको कामद्वारा। त्यसै गरी स्पेसल यो फरवेल प्रोग्राममा मलाई यो छोटो मन्तव्य राखिदिनु हुनको लागि समय दिनुभयो है। यस विषयमा चाहिँ म आज हामी लगायत सम्पूर्ण थर्ड सेमिस्टरका स्टुडेन्टहरू आइसिटी कम्प्युटर इन्स्टिच्युटमा अब हिजोको दिन जस्तै दैनिकी रूपमा क्लासमा आएर पढ्ने अवसर त अवश्य पनि पाइँदैन। आजदेखि हामी त्यो इन्स्टिच्युटमा भोलिदेखि नै है, आजदेखि नै हामी त्यो इन्स्टिच्युटमा विशेष काम परे बापत हामी जान सक्छौँ, तर हिजोको जस्तै कन्टिन्युसली रूपमा हामी जान सक्दैनौँ। त्यस कारणले गर्दा यो वर्ष जुन फर्स्ट सेमिस्टरमा एडमिसन हुनुभएको साथै बेसिक जति पनि आइसिटी फ्यामिली मेम्बर्स हुनुहुन्छ, म हजुरहरूलाई मोटिभेट गर्न चाहन्छु कि हाम्रो जीवनमा रेस्पोन्सिबिलिटी चाहिँ हरेक व्यक्तिसँग हुन्छ है। That's it. यसलाई चाहिँ तपाईँहरूले मोटिभेसनको रूपमा ल्याइदिनु होला मेरो शब्दहरूलाई। हामी व्यक्तिहरू हौँ, हामी पर्सनमा थ्रीवटा रेस्पोन्सिबिलिटी हुँदछ। धेरै प्रकारको जिम्मेवारी हुन्छ, तर जिम्मेवारीभित्र बेस्ट जिम्मेवारी निर्वाह गर्नको लागि तपाईँ र मसँग तिनवटा गुण चाहिँ हुनुपर्छ है। नम्बर 1 ओबिडियन्स, आज्ञाकारी। नम्बर 2 डिसिप्लिन, अनुशासित। नम्बर 3 कन्टिन्युसली, निरन्तरता। जब तपाईँ र म बेस्ट हुन चाहन्छौँ, जब तपाईँ र म चाहिँ सफल हुन खोज्छौँ र तपाईँ र म लाइफमा असल व्यक्ति बनी परिचित हुन चाहन्छौँ भने यो तिनवटा कुरालाई चाहिँ नबिर्सिनु हुन अनुरोध गर्न चाहे। साथै म मोटिभेट गर्न चाहे कि जब तपाईँ र म आज्ञाकारी भयो भने तपाईँ र मलाई कसैले पनि नराम्रो व्यक्ति भनी साबित गर्न सक्दैन। जब तपाईँ र म दुईजना व्यक्ति छ, फर इक्जाम्पल दुईजना व्यक्ति छ, दुईजना व्यक्तिमा तपाईँले कुनै व्यक्तिलाई अडाउनु भयो दुईजनालाई नै, तर जसले तपाईँले भनेको मान्छ तपाईँले त्यसलाई लभ गर्नुहुन्छ, उसको लागि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ। जब जो व्यक्तिले तपाईँले भनेको मानेन, तपाईँले त्यो व्यक्तिलाई लाइक नै गर्नु हुँदैन क्या। त्यस कारणले हामी लाइफमा ओबिडियन्स चाहिँ हुनुपर्छ। नम्बर 2 डिसिप्लिन। तपाईँ र म स्टुडेन्ट हौँ, स्टुडेन्टको गहना भनेर चिनिन्छ अनुशासनलाई, र तपाईँ र मलाई अनुशासनको विषयमा त्यति सिकाउनु पर्दैन पनि, हामी अनुशासन चाहिँ हुनुपर्दछ। र नम्बर 3 मा कन्टिन्युसली, तपाईँ र मैले आज्ञाकारी र अनुशासन आज मात्र होइन, निरन्तर लाइफभरि कन्टिन्युसली चाहिँ दिनुपर्छ भनी म मोटिभेट गर्न चाहेँ। अर्को कुरा नम्बर 2 मा time is a beautiful teacher. When we cross the time, we are not going to our destination. जब तपाईँ र मैले समयलाई खर्च गऱ्यौँ भने तपाईँ र म कहिले पनि आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले टाइम भनेको एउटा असल निर्देशक, असल शिक्षक हो। त्यस कारणले म आज बिदाई भएर जाँदै गर्दाखेरि म यही मोटिभेट गर्न चाहन्छु कि time is a beautiful teacher. Time एउटा असल शिक्षक हो। तपाईँ र चाहिँ मान्छेलाई अराउनु पर्दैन। तपाईँ र मलाई दिएको छ 24 आवर्स, तपाईँ र मलाई दिएको छ 12 मन्थ, हरेक कुरा तपाईँ र मलाई बराबर दिएको छ नेचुरल कुराहरू। तर तपाईँ र मलाई चाहिँ पर्सनले अराउनु पर्दैन, तपाईँ र मलाई टाइमले अराउँछ। त्यस कारणले गर्दा तपाईँले मलाई कोहीले अराउला कि म गरौँला नट अहिले नभन्नुहोस्, तर तपाईँले जहिले पनि समय चाहिँ मेरो निर्देशिका हो, मलाई निर्देशन गर्ने हो भनेर याद गरिदिनु होला र समयअनुसार चल्नु हुन पनि म विशेष मोटिभेट गर्न चाहेँ। आजको यो दिनमा तपाईँ र म चाहिँ छुट्टिँदैछौँ। जतिजनाले हामीलाई बिदा गर्नुभएको थियो है, वाणिज्य हलमा चाहिँ हामी बिदा भएका थियौँ भनेर एउटा लङ लाइफ भरि एउटा स्मरण गर्ने बाटो बनाइदिनु भयो। हिजो साँझदेखि खटेर आजको यो समयसम्म तपाईँहरूले हाम्रो साथसँग यो कार्यक्रमलाई बेस्ट बनाउँदै हुनुहुन्छ। विशेष सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहेँ। र म बिदा हुँदै गर्दा र मेरो कार्यक्रमको यो छोटो मन्तव्यलाई टुङ्गाउनको लागि म एउटा पोएमद्वारा इन्डिङ गर्न चाहेँ, सरी पोएम प्लस एउटा सङद्वारा इन्डिङ गर्न चाहेँ। कृपया चाहिँ टाइम चाहिँ चलिराखेको छ, म चाहिँ अलि लामो समय लिएँ, I'm sorry है। म एउटा पोएम भन्न चाहेँ। मलाई लाग्छ यो पोएम चाहिँ कतिजनाले एजुकेसन क्षेत्रको बाल कल्याण माध्यमिक विद्यालयमा अध्ययनरत एजुकेसन लेभलका कति साथीहरू सुन्नुभएको हुनसक्छ र कतिजनाले सुन्नुभएको हुन सक्दैन। यो चाहिँ सिकेर बाँच्नु भन्ने कविताको शीर्षक हो। यो पोएम आफै सिर्जना गरेको हो, कसैको कपी होइन। त्यस कारणले म मेरो पोएमलाई यसरी अगाडि बढाउन चाहेँ। नठान व्यर्थमा कतै सुझेर हेर जिन्दगी, विशाल अर्थ हुन्छ है बुझेर हेर जिन्दगी। नमान दिक्क यसरी अनेक दर्द हुन्छ त्यो, गमेर दत्त चित्तले जिएर हेर जिन्दगी। कसै गरे नभुल्नु है अपार हुन्छ जिन्दगी, दिएर मूल्य त्यो भने नकार हुन्छ जिन्दगी। गमेर रित्त स्वादले पिएर हेर जिन्दगी, झुमेर नाच जोडले साकार हुन्छ जिन्दगी। गजक पर्न छोड लौ फुरुक्क पार्नु जिन्दगी, विनम्र भाव लिएर लुरुक्क पार्नु जिन्दगी। हाँसेर प्रेम राम्ररी दिएर हेर लौ बरु, भरेर जोस छातीमा जुरुक्क पार्नु जिन्दगी। नमान लाज काममा दुरुस्त राख्नु जिन्दगी, लगाव राख्नु काममा र चुस्त राख्नु जिन्दगी। अठोट शान्तिको सदा लिएर बाँच्नु पर्छ है, जताततै रमाउँदै छमस्त पार्नु जिन्दगी। कसै गरे नहार्नु है जितेर हाँस्नु जिन्दगी, अनेक दुःख दर्द त्यो थिचेर बाँच्नु जिन्दगी। बनेर नुन ज्योति झै झरेर स्वाद चित्तमा, सकाम के छ गर्न त्यो सिकेर बाँच्नु जिन्दगी। बनेर नुन ज्योति झै भरेर स्वाद चित्तमा, सकाम के छ गर्न त्यो सिकेर बाँच्नु जिन्दगी। सिकेर बाँच्नु जिन्दगी। तपाईँ र मेरो जिन्दगी भनेको सिकेर बाँच्ने हो। सिकाइ भन्ने कुरा कहिले पनि अन्त्य हुँदैन। जस तपाईँले आज भोलि इन्टरनेटमा हेर्दै हुनुहुन्छ होला, कतिजना वृद्ध पुगेका साथी 70 वर्ष पुगेका व्यक्तिहरूले पनि अहिले पढ्दै गर्दाखेरि हामीले त्यहाँनिर थाहा पाउँछौँ कि पढाइ चाहिँ कसैलाई पनि सिक्ने कुरा चाहिँ केहीले पनि कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा जिन्दगीमा जहिले पनि हामीले सिकेर बाँच्नु पर्दछ भन्न यो कविताको मूल भाव नै यही रहेको छ। र म चाहिँ एउटा गीत पनि गाउन चाहेँ त, एउटा गीत।
सगरमाथाको शिखर जस्तै लम्किरहोस् हाम्रो माया, हिरा मोती सुन जस्तै चम्किरहोस् हाम्रो माया। म जहाँ गए नि तिमी जहाँ भए नि सधैँ सम्झनामा राखिदिनु, सधैँ सधैँ खुसी हुनु। यही बिन्ती गर्छु सम्झनामा राख्छु, नबिर्सनु है कहिले नि, नबिर्सनु है कहिले नि। बिदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू, याद बनिरह्यो मुटुमा जायो, कसैले बिर्सिने गरी। याद बनिरह्यो मुटुमा जायो, कहिले नबिर्सिने गरी। साँच्चै नै हाम्रो यो यादहरू मुटुमै छ, कहिले पनि बिर्सिने छैन। मेरो एमडिआइसी थर्ड सेमिस्टरका साथीहरूसँग बिताएका ती दिनहरू, त्यो पलहरू हामी कहिले पनि बिर्सने छैनौँ। र हामी पहिलो सेमिस्टर र बेसीका जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूलाई नचिने तापनि हामी एउटै आइसिटी फ्यामिली मेम्बर हौँ। त्यस कारणले गर्दा हाम्रो नाम चाहिँ आइसिटीले नै एउटा फ्यामिली मेम्बर बनाइदिएको छ। हामी आफ्नै हौँ, पराईको होइन। त्यस कारणले हामी सँगै बिताएका ती पलहरू सधैँ हाम्रो मुटुमा राखिराख्नेछ। साथी सबैभन्दा माथि हो, त्यस कारणले गर्दा सबैभन्दा माथिको कुरालाई कहिले पनि बिर्सने छैनौँ। हामी सबैजनाले जुन ठाउँमा भए तापनि हामी देखेर नदेखेको जस्तो गर्ने छैनौँ, चिनेर नचिनेको जस्तो गर्ने छैनौँ। हेलो हाई के छ सन्चै आरामै भन्ने छौँ। जुन ठाउँमा भेटे तापनि हामी एकअर्कालाई लाज मान्ने छैनौँ। जहाँ गए तापनि यो पृथ्वीभरि जुन ठाउँ भए तापनि हामी एक दिन न एक दिन मलाई लाग्छ अवश्य पनि भेट हुन्छ। मैले अगाडि पोइममा भन्दै थिएँ, यति र त्यति जम्मा वा जमी त्यो गोली फेरि फर्किँदैन भनेको थिएँ। तर हो साँच्चै नै हामी आज जतिजना जमघट भएका छौँ, भेला भएका छौँ, यो भेला त हामी फेरि भोलि हुँदैनौँ। तर कतिजना, एकजना दुईजना यसरी नै हामी भेट हुनेछौँ। यति नै यो मेरो गीत र यो मेरो पोइमद्वारा पनि विदाईलाई चाहिँ स्मरण गर्दछ र सम्बन्धित छ। र विशेष गरी म इन्डिङ पोइन्टमा चाहिँ स्पेसल्ली चाहिँ आइसिटी फ्यामिली मेम्बर्सलाई चाहिँ we are sorry भन्न चाहे थर्ड सेमिस्टरको अल स्टुडेन्टको तर्फबाट। हामी एमडिआइसी थर्ड सेमिस्टरमा अध्ययनरत गर्दै गर्दा चाहिँ बेसिकदेखि थर्ड सेमिस्टरसम्म जाँदै गर्दा आइसिटी कम्प्युटर इन्स्टिच्युटमा त्यस्तो नराम्रो म्यासेज र हामीले गरेका त्रुटि फ्रुटि अनि गल्तीहरू चाहिँ प्लिज आइसिटी कम्प्युटर इन्स्टिच्युटमा का सम्पूर्ण फ्यामिली मेम्बर्स र टिचरहरूलाई हामी क्षमा प्रार्थी छौँ। हामीलाई क्षमा गर्नुहोस्। हामी मान्छेको जात हो, कुनै समयमा गल्ती गर्दैन भन्दा पनि गल्ती हुँदछ। जानेर हुन्छ या नजानेर, भुल हो या साँच्ची नै हो, सो कुरालाई चाहिँ हामीले सम्पूर्ण आइसिटी कम्प्युटरका आदरणीय सर र साथीहरूले चाहिँ हामी बिदाई भएर जाने साथीहरूलाई चाहिँ क्षमा गरिदिनु होला, हामी क्षमा प्रार्थी छौँ भन्दै त्यो दिनहरूलाई लास्ट पटकमा स्मरण गर्न चाहे। याद गर्नुहोला थर्ड सेमिस्टरका साथीहरू, जुन दिन हामी फर्स्ट क्लास गएका थियौँ अनि आज बिदाई हुँदैछौँ नि, त्यो दिनलाई एकपल्ट सम्झिनुहोस् क्या, हामी कसरी पढ्यौँ, हामी कसरी सिक्यौँ। सुरुमा हामी टाइपिङ चलाउन जान्दैनथ्यौँ है, टाइपिङ गर्न जान्दैनथ्यौँ र आज हामीले धेरै कुराहरू सिकेर गएका छौँ। लास्ट इन्डिङ पोइन्टमा specially thank you, thank you, thank you so much ICT institute, thank you so much.
धन्यवाद। साथीले आफ्नो मन्तव्य राखेर गइसक्नु।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू हाम्रा आवाज साथीलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, गुरुवर्गज्यू, अन्य मेरा प्यारा साथीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आजको यस फेयरवेल प्रोग्राम विदाई कार्यक्रम राख्नु भएकोमा यस आइसिटी कम्प्युटरका शिक्षक शिक्षिका र मेरा प्यारा साथीहरूमा सबै सर्वप्रथम त मेरो तर्फ र आइसिटी परिवारबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। यसैलाई मध्यनजर गर्दै हामीले अध्ययन गरिरहेका छौँ। अध्ययन गर्ने क्रममा आज हामी यस आइसिटी कम्प्युटर इन्स्टिट्युटबाट विदाई भएर जाँदैछौँ।
डुलेको आँसु झर्ला मन रुला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है। अब जाने नै त हौ तिमी राम्रो।
18 महिनादेखि आइसिटी कम्प्युटर इन्स्टिच्युटमा एमडिआइसिए पढ्दै आएका थियौँ र त्यो कोर्स पनि सिद्धिएपछि हामीलाई हामीभन्दा पछाडिका ब्याच साथीहरूले बिदाई गर्नुभएको छ। आज हामीले आइसिटी कम्प्युटरमा विभिन्न साथीहरूसँग नजानी नजानी भएको थियो। सुरुमा अप्ठ्यारै भएको थियो हामीले कम्प्युटर सिक्न।
म तिमीले कहिले देखेको छैनौ, जीवन्त कथा छ मेरो मभित्र, तिमीले कहिले लेखेको छैनौ। बहुमूल्य रत्न हुँ म, तिमीले कहिले देखेको छैनौ, जीवन्त कथा छ म भित्र, तिमीले कहिले लेखेको छैनौ। छलकपट चोट र वियोगको सारथी छ म भित्र, छलकपट चोट र वियोगको सारथी छ म भित्र, परिवर्तन ल्याउने सुनामी हुँ म, तिमीले कहिले देखेको छैनौ। बहुमूल्य रत्न हुँ म, तिमीले कहिले जीवन्त कथा छ म भित्र, तिमीले कहिले लेखेको छैनौ। एकजना बुवा हुनुहुन्थ्यो। बुवाले छोराले देख्नुभएछ क्या, बुवाले छोराले देख्नुभएछ। छोराले चाहिँ के गरेर रहेछ भनेपछि एकदमै अल्छी गरेर रहेछ, सुतिरहेको रहेछ होइन, केही पठन पाठन केही गरेर छैन रहेछ, त्यतिकै सुत्या सुती मात्र गरेर रहेछ त्यसले, त्यो छोराले। पढ बाबु, के गर, तैँले होमवर्क गर भन्ने बेला छोराले यो पढ्ने भन्दा त यो भिडियो गेमहरू होइन, अनि यो युट्युबतिरका त्यो रिल्सहरू होइन, यिनीहरू चाहिँ हेर्ने बेला बडो रमाइलो लाग्छ। पढ्ने भन्ने कुरा त पटक्कै रमाइलो लाग्दैन, त्यो पढ्नुभन्दा बरु यतैतिर संसार आफ्नै संसार छ भन्ने भन्दैछ। अनि त्यसो भनिसकेपछि त्यो चाहिँ स्कुल गएछ होइन, फर्केर आएछ, अरे स्कुल गएछ। स्कुलबाट फर्किने बेला उसको बुवाले फेरि उसले प्रश्न सोधेछ, किनभने बुवाले पनि आनन्दले बेडमा सुतेर खुट्टा हल्लाइ हल्लाइ भिडियो गेम खेल्नु भएर रहेछ क्या। बुवा तपाईँ आज किन अफिस जानु भएन भनेर सोधेछ छोरोले। अनि बुवाले भन्नुभएछ, मलाई पनि अल्छी लाग्यो, मलाई पनि के लाग्यो, अल्छी लाग्यो, मलाई पनि अल्छी लाग्यो। अब म पनि यो जागिरको चक्करमा यो अफिसतिर जाने चक्करमा लाग्दैन भनेछ। अरे भन्नुभएछ बुवाले। अनि छोराले प्रश्न गरेछ, बुवा यदि तपाईँ अफिसमा जानु भएन भने त हाम्रो खर्च खर्च कसरी टर्छ, तपाईँले जसरी पनि अफिसमा जानुपर्छ। अनि बुवाले भन्नुभएछ, बाबु अब खर्च पर्छ तिमी आफै टार्न सक्, स्कुलको फी पनि आफै तिर, अनि जे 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 तिम्रो पर्सनल खर्चहरू मात्र होइन, घरको सबै खर्च तिमी आफै गर भन्नुभएछ। अनि बल्ल छोरालाई रियलाइज भएछ क्या मभित्र हुनुपर्ने दायित्व के हो भनेर। कथा त सकिगयो, बुझ्नु भने होइन, मेरो कथा फेरि।
कति सिप सिकायौँ, तपाईँहरूले कति सिक्नुभयो त्यो फरक पाटो हो। आज यहाँहरूलाई बिदाई गरेर जाँदै गर्दा म यहाँनिर एकजना अत्यन्तै इमान्दार अनुशासित छात्रलाई सम्झिन चाहे। आदरणीय साथीहरू, स्वर्गीय किशन रोकालाई म यहाँबाट सम्झिन चाहे। किशन रोकाको आत्माले शान्ति पाओस्। एकैछिन मौन धारणको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्झिन चाहे। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यो 18 महिनाको लामो यात्रापछि आज तपाईँ हामी छुट्टिँदैछौँ। तपाईँहरू आजको दिनबाट आइसिटी कम्प्युटर इन्स्टिट्युटबाट बिदा भएर गए पनि भविष्यमा यदि कुनै दिन तपाईँहरूलाई हाम्रो साथको आवश्यक पर्यो भने आइसिटी कम्प्युटर इन्स्टिट्युटको ढोका जहिले पनि तपाईँहरूको लागि खुल्ला रहनेछ। र अरू साथीहरूलाई म एउटा कथा सुनाउन चाहन्छु। तपाईँहरूले सुन्नु भएको छ होला, कछुवा र खरायोको दौड रेस सुन्नु भएको छ? कसले जित्यो रेस? कछुवाले। तपाईँहरूले पुरा सुन्नु भएको रहेनछ, म सुनाउँछु। खरायो र कछुवाको रेस भयो। मनोबल ठुलो थियो, कछुवालाई अन्डर एस्टिमेट गर्यो र कछुवाले जित्यो। त्यहाँसम्म हामी सबले सुनेछौँ। सो त्यही भएर प्रतिपक्षलाई कहिले पनि कमजोर ठान्नुहुन्न in a battle round. Okay, त्यसपछि फेरि अर्को म्याच भयो। खरायोले म सुते भने यसले जित्छ भनेर निरन्तर हिँड्यो, खरायोले जित्यो। फेरि अर्को रेस भयो। खरायो र कछुवा दुवैजनाले सल्लाह गरे, मलाई अप्ठ्यारो परेको ठाउँमा तैँले हेल्प गर अनि म तँलाई अप्ठ्यारो परेको बेलामा मैले हेल्प गर्छु भनेर एक आपसमा सल्लाह गरे। त्यसपछि जब जब अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू आयो, बालुवाले भरिएको मरुभूमिहरू आयो, त्यतिखेर खरायोले कछुवालाई बोकेर त्यो अप्ठ्यारो भागहरू कटायो। अब त्यो अप्ठ्यारो ठाउँ सिद्धिएर जब समुद्र नदीहरू आउन लाग्यो, खरायोलाई खोला र नदी तर्न एकदम समस्या भइरहेको थियो। त्यो बेला कछुवाले खरायोलाई बोकेर समुद्र पार गर्यो र अन्तिममा त्यो रेसलाई चाहिँ दुवैजनाले जिते। सो दुईजनै फर्स्ट भए। अब यो पाठले भनेको चाहिँ के भनेपछि यो तपाईँहरूको स्टुडेन्ट लाइफ भनेको पनि त्यही खरायो र कछुवाको जस्तै रेस हो। कक्षा कोठामा तपाईँभन्दा एकजना अलिकति ट्यालेन्ट हुनसक्छ, जान्ने हुनसक्छ, तपाईँ अलि नजान्ने हुन सक्नुहुन्छ, अथवा तपाईँ जान्ने हुनुहुन्छ अर्को तपाईँको साथी नजान्ने हुनसक्छ। तपाईँहरू एक आपसमा हातेमालो गर्दै अप्ठ्यारो एउटालाई परेको बेलामा अर्कोले सहयोग गर्ने र अर्कोलाई अप्ठ्यारो परेको बेलामा अर्कोले सहयोग गर्दै अगाडि बढ्नुपर्छ। यहाँहरूको जिन्दगी धेरै लामो छ, तपाईँहरूले यसै गर्नुहुन्छ भन्ने आशा राखेको छु। र मैले सधैँ भन्ने गर्छु तपाईँहरूलाई, केही।
ज्यूलाई साथै यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्ष, विशिष्ट अतिथि यहाँ सबैलाई मेरो तर्फबाट साथै रेडियो जोजलाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रम विशेष गरी विदाई कार्यक्रम, विदाई भन्ने बित्तिकै हामीलाई कता कता अलि निराश मनमा नैराश्यता जाग्छ, तर पनि केही छैन, एक दिन भेट हुन्छ यो शरीर बाँचेपछि, होइन र? त्यसैले म विशेष गरी धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुहुने भाइ बहिनीहरूप्रति र निकै नै आभारी छु आइसिटी कम्प्युटर इन्स्टिच्युटप्रति, विशेष गरी आइसिटी कम्प्युटर इन्स्टिच्युटका अध्यक्ष पदम शाही सर, त्यसै गरी म्यानेजिङ डाइरेक्टर टोपेन्द्र घरती मगर, त्यसै गरी आइटीका इन्जिनियर टोपेन्द्र बुढा मगर, साथै कार्यकारी निर्देशक सन्तोष बुढा मगरप्रति पनि म निकै नै आभारी छु। राइट स्टेप एजुकेसन र कम्प्युटर इन्स्टिच्युट, आइसिटी कम्प्युटर इन्स्टिच्युटले जुन सहकार्यमा गरेको 18 महिने कम्प्युटर अपरेटरको पाँचौँ ब्याचको विद्यार्थीहरूलाई छैटौँ ब्याचको भाइ बहिनीहरूले विदाई कार्यक्रम राख्नु भएको छ। यो अत्यन्तै सराहनीय छ। म विशेष गरी यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो उहाँहरूको लागि सम्झना मात्र होइन, यहाँहरूका लागि पनि सम्झना भन्ने छ, किनकि पहिलेको व्यक्तिले जे गर्यो नि आफ्नो पछि आउने पुस्ताले पनि त्यही गर्न थाल्छ। त्यसैले उहाँहरूलाई तपाईँहरूले विदाई गर्नुभयो होइन, पछिल्ला दिनहरूमा पनि तपाईँहरूलाई अन्य पछाडि आउने ब्याचले अवश्य पनि विदाई गर्नेछ। र म विशेष गरी के भन्न चाहन्छु भने वास्तवमा यो एउटा कुरा म गर्न चाहेँ, म थोरै के भन्न चाहेँ भने यो बुद्धि भन्ने चिज हुन्छ नि, यो विशेष गरी यो चाहिँ अल्छी हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। जब हामी पढाइ गऱ्यौँ होइन, पढ्यौँ, तर हामी अल्छी बन्यौँ भने हामी सधैँ नै कङ्गाल बन्छौँ। तर जब हामी लगनशील अनि मेहनत गऱ्यौँ भने नि एक दिन सम्पत्ति आर्जन गर्छौँ भन्ने जस्तै तपाईँहरू यो जुन सिप सिक्नुभयो होइन 18 महिने, तर यहाँहरू कहिले पनि अल्छी नबन्नुहोला। जुन सिक्नु भएको छ नि त्यसलाई जीवनमा चाहिँ निरन्तरता लागू गर्नुहोला, किनभने यहाँहरू त्यो लागू गर्नु भएन भने तपाईँहरूले सबै कुराहरू बिर्सनुहुन्छ। यदि बिर्सनु भयो भने फेरि त्यो पढेको केही पनि काम लाग्दैन। त्यसैले म यो पनि भन्न चाहेँ यहाँहरूलाई, र म धेरै बोल्दिनँ किनभने समय एकदमै छोटो छ। हिजो करिब 2 बजी सक्ने भन्ने कुरा थियो, त्यसैले अलि समय पनि लामो भइरहेको छ, त्यसैले म धेरै बोल्न चाहन्न। र विशेष गरी के भन्न चाहन्छु भने यहाँबाट जाने भाइ बहिनीहरू हुनुहुन्छ नि जतिजना, यहाँहरू कहिल्यै पनि हार नखानुहोस्, निराशमा नहुनुहोस् र जीवनमा अझै केही गर्नुहोस्, केही गर्नु छ हामीहरू भनेर अवश्य पनि मनमा एउटा इच्छा होइन, मनमा एउटा आशा बोकेर अगाडि बढ्नुहोस्। यो भयो भने हामी अवश्य पनि सफलतामा पुग्नेछौँ। र आउने भाइ बहिनीहरूले पनि राम्रोसँग पढ्नुहोस्। अगाडि जसरी देख्नुभयो नि उहाँहरूले चाहिँ होइन एउटा चाहिँ यो विद्यालयबाट चाहिँ उत्कृष्ट भएको कारणले उहाँहरूले जुन एउटा चाहिँ यो प्रमाणपत्र अवार्डहरू पाउनुभयो, तपाईँहरू पनि त्यस्तो बन्नुहोस्, त्यस्तो खालको एउटा सोच लिएर अगाडि बढ्नुहोस्। मैले भन्न खोजेको यो होइन कि ओहो हामीहरू चाहिँ कामै नलाग्ने रहेछौँ भन्ने चाहिँ नहोस्, अन्य भाइ बहिनीहरू अगाडि नपाउनुभएका, तर त्यो होइन, तर पनि त्यस्तो नसम्झनु होला। र यस्तै गरेर तपाईँहरूले नयाँ भाइ बहिनीहरूले पनि त्यसरी सोच्नुभयो भने अवश्य पनि पढाइलाई निरन्तरता दिनुभयो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। र म यति भन्दै म धेरै बोल्न चाहेन र अन्त्यमा मैले एउटा छोटो गीत लेखेको छु, यो भन्दै म छुट्टिन जान्छु है त। बिदाई भएर गए पनि सम्झिराख्नु है, केही समय सँगै बित्यो अब छुट्ने दिन आयो, जिन्दगी यो सङ्घर्ष हो बुझिराख्नु है, जिन्दगी यो सङ्घर्ष हो बुझिराख्नु है, बिदाई भएर गए पनि सफलताको शिखरमा चढिरहनु है, सफलताको शिखरमा चढिरहनु है, जिन्दगीको यात्रा अघि बढिरहनु है, हो जिन्दगीको यात्रा अघि बढिराख्नु है, बिदाई भएर गए पनि सम्झिराख्नु है, बिदाई भएर गए पनि सम्झिराख्नु है, केही समय सँगै बित्यो अब छुट्ने दिन आयो, जिन्दगी यो सङ्घर्ष हो बुझिराख्नु हो है।
हो, जिन्दगी यो सङ्घर्ष हो, बुझिराख्नु है बिदाई भएर गए पनि। है त, यो बिदाई भएर गए पनि यो जिन्दगी सङ्घर्ष हो। त्यसैले कहिले पनि।
यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू र बिदाई भएर जानुहुने विद्यार्थीहरू लगायतका बेसिक कम्प्युटर कोर्स अध्ययन गर्ने लगायतका मेरा सम्पूर्ण साथीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् मेरो नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल 2 महिना 32 गते सञ्चालन भएको यस फारवेल अथवा बिदाई कार्यक्रममा आफ्नो अमूल्य समयको बावजुद पनि यस कार्यक्रमलाई शान्ति तथा मनोरञ्जन तरिकाले समापन गर्नको लागि तपाईँहरू यस हलमा उपस्थित हुनुभएकोमा सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज बिदाई हुँदैछ, मतलब हरेक मानिसको जीवनमा कुनै न कुनै पल आउँछ जसले आफ्नो साथीहरू लगायतका आफ्नो सङ्गठीहरूबाट टाढा बनाउँछ। त्यस्तै यो पल पनि आज आएको छ। मानिस अथवा कुनै पनि फुल फुलेपछि झर्छ, त्यसपछि कुनै क्षणमा मानिसको भेट हुन्छ भने कुनै क्षणमा बिछोड हुन्छ। त्यस्तै आज हाम्रा सिनियर टिमका विद्यार्थी साथीहरू बिदाई भएर जान लाग्नुभएको छ। सिकाइ जीवन पर्यन्त हुन्छ, तर शैक्षिक रूपमा सिकिने सिप निश्चित अवधिसम्म मात्र सिकिने गरिन्छ। त्यस्तै अनौपचारिक रूपमा सिकिने सिपहरू, सिकिने सिकाइहरू जीवनभरि रूपमा सिकिरहन्छ भने त्यस्तै औपचारिक रूपमा सिकिने सिप जस्तै 1 देखि 10 सम्म विद्यालयमा अध्ययन गर्छौँ, त्यसपछि 11 12 कलेज, त्यस्तै ब्याचलर डिग्री लगायतका गरेर यावत कुराका सिकाइहरू सिक्छौँ जुन चलिरहन्छ तर कुनै निश्चित समय अवधिसम्म मात्र हुन्छ। तर हामीले यहाँ 18 महिनासम्म सिकेको भनेको शैक्षिक सिकाइ हो, त्यो निश्चित समय अवधिसम्म मात्र हुने गर्दछ। त्यस्तै आज थर्ड सेमेस्टरको अथवा हाम्रो सिनियर टिम बिदाई भएर जान लाग्नुभएको छ। उहाँले यस आइसिटी कम्प्युटर इन्स्टिट्युटमा विभिन्न प्रकारका ज्ञान सिपका कुराहरू सिकेर जानुभएको छ भन्ने मलाई अवश्य लागेको छ। तपाईँहरूले सिकेको सिप अथवा जानेको अथवा बुझेको सिपको कारणले गर्दा भोलि तपाईँको जीवनमा तपाईँलाई सफलता हासिल गर्न ठुलो योगदान पुर्याउने छ भन्ने मलाई आशा लागेको छ। अघि नै सरले पनि भन्नुभएको छ कि education is the most powerful weapon in the world, किनभने शिक्षाकै कारणले गर्दा आज मानिस यो अवस्थासम्म पुगेको छ। हामीले यो कम्प्युटर लगायतका यावत कुराहरू सिक्छौँ, सबै शिक्षा अन्तर्गत पर्दछ, जसले यो संसारलाई पुरै आफ्नो मुठीमा जमाएको छ। जस्तै कम्प्युटर कोर्स पढेर विभिन्न प्रकारका IT लगायतका विभिन्न क्षेत्रमा आफू पोख्त बन्न सकिन्छ। त्यस्तै उहाँहरूले यस आइसिटी कम्प्युटर इन्स्टिट्युटबाट सिकेका अनुभवहरूलाई आफ्नो जीवनमा पनि लागू गर्नुहुनेछ, जसको कारणले गर्दा भोलि गएर उहाँहरूलाई कुनै पनि प्रकारको समस्या आउन सक्दैन। जस्तै कुनै प्रकारको जब गर्दा होस् या त आफू शिक्षक भएर अरूलाई शिक्षण गराउँदा होस् लगायतका आफ्ना भाइ बहिनीहरूलाई सिकाउँदा जस्ता जुनसुकै परिस्थितिमा पनि उहाँहरूले यो आइसिटी कम्प्युटर इन्स्टिट्युटमा सिकेका सिपहरूको प्रयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ।